हेलो, म चाहिँ पानी परिरहेछ हो, क्यामेरा पनि कस्तो देख्यो। अनि म चाहिँ यहाँनिर के गर्दैछु भन्दा चाहिँ गोदावरी सार्दैछु है। सार्दैछु भन्दा पनि यो दल राख्दै, यो कटिङ गर्दै राख्दैछु यी रोटेक्ससँग हो। अब रोटेक्स नहाल्दा पनि हुन्छ, तर मेरोमा चाहिँ थिएर चाहिँ हालेको। मैले अस्ति यो केमा लिएको थिएँ, कटिङ सिजन अब क्या त्यो कटिङ खाले फुलहरू रुखहरू हुन्छ नि, त्यो त्यस्तो खाले बगनबेलीहरू कटिङ गरेर सानोलाई ल्याएको थियो, लालुपातेहरू। त्यही भएर चाहिँ मैले यहाँनिर सार्दै गरेको है। यो चाहिँ मेरो यो दुई ट्रे चाहिँ अब राम्रो राम्रो यहाँपट्टि राखेको मेरो सबै राम्रोहरू थियो नि त, त्यही भएर चाहिँ मैले तिनीहरूलाई नै अलिअलि सार्दै गरेको। अनि त्यही हो, अब यो सार्ने टाइम पनि भइरहेछ है। तपाईँहरू जसकोमा छ भने यो यस्तो खाले चाहिँ सार्दा हुन सक्छ है। म पनि सार्दैछु है, पानी परिरहेछ। यो चाहिँ दामी फुल्छ, तर मलाई मनपर्छ सिजन फ्लावरमा। अब यो मजाले सर्यो भने चाहिँ फेरि पटमा रोप्नुपर्छ होइन। पटमा रोप्दा चाहिँ पिन्चिङ गरिबस्नुपर्छ हो, हेरिबस्नुपर्छ किराहरू लाग्छ कि यो टुप्पाहरू खान्छ कि भनेर। त्यहाँदेखि पिन्चिङ चाहिँ गर्नुपर्छ होइन। पिन्चिङ गरेन भने लामो लामो यस्तै हुन्छ, पिन्चिङ गरेन भने चाहिँ ठुल्ठुलो बनिन्छ, अन्त फुल्दैन हो। फुल्छ तर टुप्पामा गएर फुल्छ, राम्रो फुल्दैन। जति सक्दो चाहिँ यसलाई सानै बोटबाट क्या टुप्पा आउँदै पछि छिमलेको छिमलै गर्नुपर्छ हुन्छ नि, त्यस्तो हो। सो म चाहिँ अब यहाँ पनि थियो, यो चाहिँ मेरो पमपम खाले ओरेन्ज, ओरेन्ज पनि होइन हौ, कुन कलर भन्नु होइन, येल्लो टाइपको छ हौ, तर फोनतिर चाहिँ ओरेन्जै देख्दो रहेछ नि यो फोटोहरू खिच्दा चाहिँ। अन्त त्यही भएर चाहिँ ठिक्कै भएर चाहिँ यसको हेर्नु नि, कलम काट्ने छ भने चाहिँ ए ठिक्कै भएर बस्दो रहेछ यस्तोहरू पनि। ए हो। सो यस्तो छिमल्नुपर्छ हो। त्यहाँदेखि फेरि यसलाई पनि गएर हाल्नुपर्छ। यसलाई चाहिँ म पटमा हाल्छु, किनकि त्यहाँनिर पुरा अब मिक्स हुन्छ नि त, कुन कुन हुन्छ होइन। त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ म पटमा हाल्छु है। सबै कटिङ भइसकिसकेको रहेछ हो। झुक्किन्छ होला हौ खै। सो यो रोप्ने छु है।